आजको यो भिडियोमा चाहिँ हामी आइबी इन्ट्रान्सको क्यालकुलेटर ट्रिक अन्तर्गत कम्प्लेक्स नम्बरको बारेमा कुरा गर्नेछौँ। सरसर्ती भिडियो सुरु गरौँ। हाम्रो पहिलो क्वेसन रहेको छ value of 1/2 root 3/2 आयोटाको power 7 is what भनेर। यसलाई क्यालकुलेटरबाट सोल्भ गर्नको लागि सबसे पहिला हाम्रो क्यालकुलेटर कम्प्लेक्स मोडमा हुनुपर्छ, मोड 2। त्यस पछाडि क्यालकुलेटरमा एउटा फन्डा के छ भने यो इमेजिनरी टर्म जुन छ त्यसको पावर चाहिँ हामी 3 सम्म मात्रै क्यालकुलेट गर्न सक्छौँ। 3 भन्दा माथिको क्यालकुलेसन चाहिँ यसबाट गर्न सकिन्न। त्यस्तो केसमा के गर्न सकिन्छ भन्दा यो जुन भ्यालु छ जुनको हामीलाई पावर 7 निकाल्नुपर्छ त्यसलाई स्टोर गर्छौँ एक्समा, अनि त्यसको क्युब इन्टु त्यसको क्युब इन्टु भनेको अर्को त त्यही इन्टु एक्स भनेको हामी x cube into x cube into x गऱ्यौँ भने त पावर 7 हुन्छ। त्यसरी निकाल्न सक्छौँ। जस्तै हाम्रो अहिलेको फङ्सन छ 1 plus root 3 iota divide by 2, ठिक छ होइन। मैले पावर बाहेकको टर्म यस्तरी राखेँ। यो मेरोमा एङ्गलमा चाहिँ किन देखाइरहेको छ भन्दाखेरि यहाँ मैले सिफ्ट मोडमा गएर यहाँ तल कम्प्लेक्समा जाँदाखेरि यो सेकेन्ड चुज गरेँ होला। मैले फर्स्ट चुज गरेँ भने मेरो यस्तो फर्स्ट अप्सन मतलब यो फर्ममा ए प्लस आइबीको फर्ममा देखाउँछ, नत्र त्यो भनेको आरकोमा आर एङ्गल थिटाको फर्ममा हो। अब मैले यसलाई एक्समा स्टोर गर्नु पऱ्यो, क्यालकुलेसन एन्सर जुन मेरो एक्समा यो भ्यालु भयो। सिम्पली यतिको पावर 7 भनेको यतिको पावर 3 इन्टु यतिको पावर 3 इन्टु 3, मतलब म पहिला पावर 7 नै गरेर देखाउँछु जुन चाहिँ यहाँ क्यालकुलेटरले सोल्भ गर्न सक्दैन, म्याथ एरर आउँछ यसरी। त्यो भएको केसमा मैले क्युब गर्नु पऱ्यो इन्टु क्युब गर्नु पऱ्यो अनि इन्टु एक्स गऱ्यो भने यो क्युब क्युब चाहिँ क्यालकुलेट हुन्छ क्या, जुन भनेको 1/2 plus root 3/2 iota, जुन चाहिँ हाम्रो अप्सन सीमा छ, यही एन्सर हुने रहेछ। अब नेक्स्ट क्वेसन हेरौँ, जसमा अब यहाँ दुईवटा फङ्सन आयो होइन, यसरी गर्नुपर्ने 1 प्लस I, एउटालाई एक्स अर्कोलाई वाइ मानेर सिमिलरली गर्न सक्यो। पावर 8 भनेको चाहिँ यहाँनिर लास्टमा स्क्वायर हुन्छ, एउटा एक्स्ट्रा कुरा होइन। सरी, पहिला मैले यो 1 प्लस आईलाई राख्छु, यो चाहिँ मेरो अल्फा एक्समा स्टोर गर्छु, भनेपछि एक्समा यो भयो। अनि 1 माइनस I यो चाहिँ मैले अल्फा वाइमा स्टोर गर्छु, एक्समा त्यो वाइमा त्यो भयो होइन। अब मैले अघि एक्सको पावर 8सम्म त प्रेस गरिसकेको थिएँ, त्यस्तै गरी अब वाइको पावर पनि 8सम्म प्रेस गर्नु पऱ्यो, इन्टु वाइको पावर 3 3 6 भयो into y square, that gives me 32। 32 भनेको 2 टु the power 3 भनेको 8, 4 भनेको 16, 5 भनेको 32, जुन चाहिँ मेरो अप्सन बी हुनेछ। नेक्स्ट क्वेसन छ, अब यहाँ थोरै ट्रिकी छ किनभने अब हामीलाई स्क्वायर रुट निकाल्नु पर्ने छ। स्क्वायर रुट निकाल्नलाई चाहिँ हाम्रो क्यालकुलेटर ट्रिकको मैले एउटा भिडियो पनि बनाएको थिएँ होला, त्यो भिडियो गरेर चाहिँ गर्नु भएन हुन्छ, नत्र म यहाँ पनि सरसर्ती भन्छु। मलाई आयोटाको स्क्वायर रुट निकाल्नु छ भने मैले पहिले आल्ट यस्तरी प्रेस गर्छु, अनि यसलाई चाहिँ मैले त्यो आर एङ्गल थिटाको फर्ममा लानुपर्छ, जुन चाहिँ यहाँ 3मा गएर यो सेकेन्ड नम्बर यस्तो गर्न सक्यो। यो भनेको रुट आयोटा सरी आयोटाको स्क्वायर रुट निकाल्न चाहिँ यसको रुट अनि यो एङ्गललाई चाहिँ अझै हाफ गरिदिने भनेको रुट अन्डर 1 त 1 भइहाल्यो, अनि एङ्गलको हाफ भनेको पाई बाई 4 भयो होइन। भनेपछि 1 मैले यहाँनिरबाट एङ्गल प्रेस गर्न सक्छु अनि सिफ्ट पाई बाई 4 यो चाहिँ हाम्रो आईको स्क्वायर रुट यानि कि रुट I भयो। मैले यसलाई अहिले एक्समा स्टोर गरिदिन्छु, अहिले भरे चाहिन्छ नि त मलाई एड गर्नको लागि, भनेपछि यो भयो। त्यस्तै गरी अब मलाई नेगेटिभ आईको पनि चाहियो नि त, सरी नेगेटिभ आईको स्क्वायर रुट चाहियो भनेपछि यो भनेको रुट अन्डर 1 1 भइहाल्यो, माइनस पाई बाई 2को हाफ भनेको माइनस पाई बाई 4 भयो। भनेपछि यसको रुट चाहिँ रुट अन्डर माइनस आयोटा भनेको चाहिँ माइनस पाई बाई 4 हुने भयो।
यो गर्दाखेरि अब यसलाई मैले वाइमा स्टोर गरिदिने भयो। क्यालकुलेसन एन्सर वाइमा यो भयो। अब मलाई एक्स प्लस why गर्नु पऱ्यो, किनकि मैले एक्समा रुट आइराखेको थिएँ, म वाइमा रुट अन्डर माइनस आइराखेको छु। That is equal to यस्तो फर्ममा आयो। अब मलाई आर कमा थिटाको फर्ममा त चाहिएको छैन, यो ए प्लस आइबीको फर्ममा चाहिएको छ भनेपछि मैले सिफ्ट मोड तल गएर कम्प्लेक्सको फर्स्ट फर्ममा चाहियो, जुन भनेको नेगेटिभ हाफ आउँदो रहेछ। नेगेटिभ हाफ त एन्सरमा छैन, पोजिटिभ हाफ मात्रै छ। यसमा केही अप्सन दिनमा गलत भयो होला, अथवा स्क्वायर रुट लिँदाखेरि यहाँ अलग अलग साइन लिएर नेगेटिभ आएको होला। हामीले कुनै एउटा एउटा साइन लियौँ भने पोजिटिभ आउला, त्यो भए नि हुनसक्छ। नेक्स्ट क्वेसन, यो त क्यालकुलेटरबाट गर्न अलिक सम्भव भएन होला। इक्वल टु यसलाई वाइको फर्ममा लेख्न सकिन्छ हामीले, root under negative one minus root under देखाएर नेगेटिभ वान माइनस यस्तो यस्तो हुँदै गएको छ भनेपछि यसलाई y is equal to root under minus one minus y लेख्न सकिन्छ है। रुट यता आउँदाखेरि वाइ स्क्वायर is, अनि यिनीहरूलाई पनि मैले डाइरेक्ट गर्ने y square plus y plus one is equal to zero भनेर यसरी आयो। यसको सिम्पली क्वाड्रेटिक इक्वेसनको रुट हामीले सिफ्ट 52 बाट 53 रहेछ, म खालि 52 प्रेस गरिरहेको छु अघि। 53मा तिनटै भ्यालु एबिसी नै हाम्रो 1 1 1 छन्, 1 1 1। यो भनेको क्युब रुट अफ युनिटी हो। अर्को भन्यो भने चाहिँ दुईवटा क्युब रुट अफ युनिटी आयो, जुन चाहिँ ओमेगा र ओमेगा स्क्वायर मान्न सक्यो एउटा दुइटालाई। हाम्रो 1 चाहिँ आएको छैन भने चाहिँ अप्सन डी हो होइन। अनि यो कुनै एउटा मात्रै आएको छ, यो पनि 1 हो भन त, यो पनि होइन, त्यो हुँदाखेरि अप्सन ए मान्न सक्यो। ओके, कम्प्लेक्स नम्बरमा नि यति नै थियो। अब नेक्स्ट भिडियोमा क्यालकुलेटर ट्रिकको हामी अर्को कुनै टपिक्स कभर गर्नेछौँ। यो भिडियोमा चाहिँ यति नै भयो, धन्यवाद।